त्यो गोली लागिरहँदा, त्यसरी गोली हानिरहँदाखेरि हैन, त्यो जेनजीको मुभमेन्टमा जेनजीहरूले गोली खाइरहँदाखेरि मेरो आफ्नै घरको सदस्यले पनि गोली खाएको छ, अहिले ट्रमामा उपचार गरेर बसिराखेको छ। अश्विन राई खोटाङको भनेर तपाईँहरूले देख्नुहुन्छ होला, मेरो घरको सदस्य हो है। त्यो मलाई एकदम दुःख लाग्छ। अहिले जति पनि यो आन्दोलनमा गोलीको अहिले कुरा उठ्यो, ट्याङ्की ड्याङ हान्ने भन्ने कुरा उठ्यो, धेरै अब शहीदहरू पनि भए, उहाँहरूप्रति म एकदमै श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। तर हिजो केपी ओलीले एउटा सन्देश दिनुभएको छ है, त्यो सन्देश तपाईँहरूले सायद सुन्नै भएको होला। सामान्य अब पूर्व निवर्तमान प्रधानमन्त्रीले लागिएका गोलीहरू कस्ता थिए, आदेश कहाँबाट आएको थियो र सुरक्षाकर्मीले कसरी चलाइए, यति दुई तिनवटा कुरा टपिक्सलाई हेर्दाखेरि कहाँबाट कसरी होइन त्यो स्वचालित हतियार चलायमान भएको थियो भन्ने पनि बुझ्न सकिन्छ कि एउटा कुरा। अर्को कुरा हेर्नुहोस्, आन्दोलनको सुरक्षाकर्मीको एउटा मेकानिजम हुन्छ कि कसरी आन्दोलनलाई ब्रेक गर्ने भन्ने। आन्दोलनलाई सुरक्षाकर्मीले पहिलो ब्रेक गर्छ, ब्यारिकेड राख्छ, त्यस पछाडि ब्यारिकेड क्रस गर्न थाल्यो, के गर्छ, पानीको फोरा हाल्छ, पानीको फोराले पनि रोकिएन, के गर्छ, असुल ग्यास हाल्छ, असुल ग्यास हान्दाखेरि पनि रोकिएन, के गर्छ, टियर ग्यास हान्छ, रबरको गोली हान्छ, अनि मात्रै गोली चल्छ के। त्यो एउटा बहाना हुनसक्छ। सामाजिक सञ्जाल बन्द गरे त्यो अर्को बहाना हुनसक्छ हैन। बहाना बेगर त केही चिज रोटी पाक्दैन। त्यो हिसाबले स्वभावैले उहाँले भन्नुभएको कुरा हेर्दाखेरि जेनजीले पोलिटिक्स बुझेको छैन भन्ने कुरा सत्य हो हैन। किनभने पोलिटिक्स र उहाँले राखेको माग फरक चिज हो कि उहाँले एन्टी करप्टको हैन उहाँले माग राख्नुभएको हो कि यो देशमा शून्य भ्रष्टाचार हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने उहाँहरूको माग हो कि, तर त्यो कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा त थाहा छैन नि, त्यो त पोलिटिक्सले गर्ने हो नि त। उहाँहरूले बुझेको त्यो हो नि त, देश करप्टेड भइसक्यो अनि यहाँ देशमा बसेर गर्न सक्ने स्थिति छैन, त्यसले गर्दा हामी बाहिर हुनु पर्यो, देश छोड्नुपर्ने परिस्थिति आइराखेको छ हामी जस्तो युवाहरूले, जेनजीहरूले। त्यसले गर्दाखेरि एन्टी करप्ट कसरी गर्न सकिन्छ हैन, देशमा भ्रष्टाचार शून्य र सुशासनको सुव्यवस्था कसरी गर्न सकिन्छ भन्ने दुईवटा चिज उहाँहरूको महत्त्वपूर्ण विषय हो कि। किनभने त्यो बिचरा चाहिँ जेनजीहरूलाई कसरी थाहा हुन्छ कुन नेता घर कहाँ छ, कुन प्रपर्टी कसरी तोड्नुपर्छ, अदालत कहाँ तोड्नुपर्छ, यी सबै दृश्यहरू हेर्दाखेरि पनि बुझ्न सकिन्छ नि हामीले। प्रधानमन्त्रीको राजीनामासँग मात्रै जोडिएको विषय होइन कि यो। जेनजीको आन्दोलनको मुभमेन्टको चाहिँ मेन मुद्दा भनेको के थियो हामीले यहाँनिर बुझ्न सक्छौँ नि त।
कुराकानी गर्नका लागि नेकपा एमालेका नेता देवान राई हुनुहुन्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई त सक्नुभयो, संविधान पनि कसरी बचाउने भन्ने अवस्थामा पुर्याएर बालुवाटार छोडेर हिँड्नु पर्यो होइन?
तपाईँको प्रश्न अलिक गम्भीर र गहन छ। कति हद सत्य हुन सक्छ भने सबै सत्य हुन सक्दैन। जसरी पार्टीलाई सकायो भन्ने सन्दर्भमा म कति पनि सहमत छैन। स्वभावैले बालुवाटार छोड्नु परेको कुरा, संसारले देखेको कुरा, एउटा घटना परिस्थिति हो, एक खालको आँधीबेरी हो। त्यो आँधीबेरीले त्यहाँबाट बाहिरिनुपर्ने परिस्थिति सिर्जना गर्यो, त्यो सत्य कुरा हो। तर उहाँले पार्टी सकाएको भन्ने कुरामा चाहिँ कति पनि सत्य छैन।
परिस्थिति आफै बनेको होइन नि, त्यो परिस्थिति बनाउनको लागि त राजनीतिक दलहरूकै नेता, पार्टी चलाउने, सत्ता चलाउने उनीहरूको हात हुँदैन।
हो, तपाईँले ठिक भन्नुभयो, परिस्थिति आफै सिर्जना भएको थिएन। परिस्थिति सिर्जना गर्नेमा केपी शर्मा ओलीको हात थियो, त्यसमा म सहमत छु। कसरी हात थियो भन्दाखेरि जब राष्ट्रियताको बारेमा उहाँ प्रखर भएर उत्रिनुभयो, सबै राष्ट्रिय स्वाभिमान बचाउनको लागि उहाँ लाग्नुभयो, लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर उहाँ खराइ अन्तर्राष्ट्रिय जगतमा उहाँ उभिन सक्नुभयो, तब उहाँ यो परिस्थिति सिर्जना भएको। यो परिस्थिति उहाँले अन्य हिसाबले सिर्जना गरेको होइन, वास्तव राष्ट्रियता र स्वाभिमान बचाउनको लागि र विश्व बजारमा नेपाललाई चिनाउनको लागि र विश्व बजारमा आफ्नो अधिकारको लागि, हक र अधिकार राइट्सको लागि बोल्नाले यो परिस्थिति सिर्जना भएको, यसरी बुझ्नुपर्छ।
त्यो लिपुलेख, कालापानी, लिम्पियाधुरा त पहिल्यै त्यो नक्सामा त पहिल्यै आइसकेको थियो। त्यो भूमि त नेपालले प्रयोग गर्न पाएको छैन। फेरि त्यो त खालि जनतालाई हामीले लिपुलेख, कालापानी, लिम्पियाधुरा नक्सामा ल्यायौँ भनेर देखाउने भन्दा अरू के भएको थियो ल भन्नु त?
सही हो, त्यति सजिलो पनि छैन यो तपाईँले प्रश्न गरेको जस्तै नेपाली जनताले उपभोग गर्नको लागि लिपुलेख लिम्पियाधुरा। किनभनेदेखि नेपालले भारतलाई यो 1960को दशकमा यो उहाँहरूलाई भोग चलन गर्न दिएको, जुन बेला चाइनासँग भारतको हिसाबले द्वन्द्व मच्यो त्यो बेला नेपालले उहाँहरूलाई सहयोग गरेको जस्तो एक हिसाबले एउटा स्टेसन बनाउनको लागि मात्रै हो। 1960को दशकदेखि अहिलेसम्म आइपुग्दाखेरि त धेरै वर्ष भइसक्यो नि, 50-60 वर्षको इतिहास हो। 50-60 वर्षको इतिहास अहिलेको तुरुन्तै उहाँले भन्ने बित्तिकै त्यो हुन सक्दैन नि, किनभने यो यतिको दशकमा धेरै प्रधानमन्त्रीहरू नेपालमा आए गए, तर लिम्पियाधुरा लिपुलेख नेपालको रहेछ भन्ने कुरो त कसैलाई पनि थाहा थिएन नि। कसैले यदि थाहा थियो भने पनि बोल्ने झमर्को गर्न सकेन नि त। मेरो हो, मेरो आफ्नो सामानलाई मेरो हो भन्न नसक्नु त त्यो खालको चाहिँ हुतियारपन पनि हो नि त। तर केपी ओली जब प्रधानमन्त्री हुनुभयो तब उहाँले आफ्नो चासो राख्नुभयो, आफ्नो प्रपर्टी के रहेछ देशको राज्यको लागि भनेर उहाँले लड्नुभयो। उहाँ लडेको त लिपुलेख लिम्पियाधुरा उहाँको निजी प्रपर्टीको लागि लडे त होइन नि, यो राज्यको लागि लडेको, राज्यको स्वाधीनताको लागि लडेको, हामी आम नेपालीको लागि लडेको हो नि। यो बुझाइ यहाँनिर सच्चाइमा सच्याउनु पर्छ, यहाँनिर बुझाइमा गलत भइराखेको छ। त्यसैले गर्दाखेरि त्यो कन्डिसन
यहाँले त्यो कसरी जोड्दै हुन्छ? यहाँले कसरी जोड्दै हुनुहुन्छ क्या त्यो लिम्पियाधुरा, कालापानी, लिपुलेख, यो 23 र 24 गतेको आन्दोलनसँग तपाईँले कसरी त्यो कनेक्ट गर्दै हुनुहुन्छ भन्नु त?
हो ठ्याक्कै कनेक्ट हुन्छ। हेर्नुहोस् कसरी कनेक्ट हुन्छ भन्दाखेरि यो 23 र 24 गतेको परिस्थिति यो दुई दिनमा भएको चिजै होइन कि। हामीले सर्वसाधारण नजरबाट हेर्दाखेरि, सर्वसाधारण बुझ्दाखेरि यो 23 गते एउटा घटना भयो, 24 गते त्यसलाई बढाएर भन्ने मात्रै बुझाइसक्यो, त्यो होइन। यसको धेरै लामो तयारी थियो, यसको धेरै कथाहरू यसको बिचमा बनेको छ। जसरी तपाईँ एउटा उदाहरण म दिन्छु, जब दुर्गा प्रसाई छुटेको थियो जेलबाट, उहाँले के भन्नुभएको थियो एउटा स्टेटमेन्ट उहाँको तपाईँ ख्याल गर्नुहोस्। उहाँले के भन्नुभएको थियो भने एक दिन यो देशमा विद्यार्थीहरू आन्दोलनमा आउनेछ, युनिफर्म सहित आउनेछ भन्नुको मतलब के हो? उहाँले धेरै अगाडि भनेको स्टेटमेन्ट हो, 5-6 महिना अगाडि भनेको स्टेटमेन्ट हो। भनेपछि यो त धेरै पहिलेदेखिको तयारी भएको थियो। त्यसले गर्दाखेरि जब चाइनामा जानुभयो हाम्रो सम्माननीय प्रधानमन्त्री, चाइनाको त अन्तर्राष्ट्रिय स्पोर्टबाट उहाँले बोल्नुभयो, चाइना र भारतलाई तपाईँले यसो नगर्नुहोस्, चाइना र भारतले सन्धि गरेर तपाईँको त बिजनेस हब बनाउने लिपुलेख लिम्पियाधुरा होइन, त्यो हाम्रो, हामीले सोध्नुपर्छ, सरकार पक्ष हामी हौँ। त्यसले गर्दाखेरि यो तपाईँहरू दुवै पक्षले हामीलाई सहज ढङ्गले चाहिँ हाम्रो उपभोग गर्नको लागि सहयोग गर्नुपर्छ भन्ने बेला जब यस राख्नुभयो त उहाँहरूको पोडियमबाट राख्नुभयो, तब के भयो भन्दाखेरि भारतले त्यसलाई फेरि अर्को नेगेटिभ रूपमा लिनुभयो। त्यसको चाहिँ एउटा रिफ्लेक्सन के भयो भन्दाखेरि हिजोदेखिको तयारी भएको थियो, निकै लामो तयारी हो यो, त्यसको रिफ्लेक्सन चाहिँ ठ्याक्कै यहाँनिर ल्याएर जेनजीको एउटा आन्दोलन गरेर एउटा मुभमेन्ट तयार भइराखेको थियो, त्यसमा ल्याएर उहाँले जोड दिनुभयो क्या। यो ठुलो खेल छ, यो 23 र 24 को मात्रै कुरा छ नि, जेनजीको मुभमेन्टले मात्रै यो हुन सकेको होइन नि। त्यसो भयो
तपाईँ त्यसो भन्दै हुन्छ, त्यो तयारी थियो, त्यो षड्यन्त्र भइरहेको थियो, दुर्गा प्रसाईले बोलिरहेका थिए, उता चाहिँ रवि लामिछानेले बोलिरहेका, यी सारा कुराहरूको त्यो सरकारलाई चाहिँ यति पनि जानकारी हुन्न रहेछ है।
होइन, सरकारलाई जानकारी हुनुपर्ने हो स्वभावैले, किन भएन अब त्यो तत्त विषय होला। किनभनेदेखि सरकारलाई तयारी हुने सरकारको विभिन्न आफ्नो अङ्गहरू हो नि त, अङ्गले कसरी सरकारलाई सहयोग गर्यो भन्ने पनि हामी सर्वसाधारण देखिराखेका छौँ नि त। जब तपाईँको चाहिँ 10 बजेसम्ममा, रातको 9-8 बजे 10 बजेसम्ममा देश ध्वस्त हुन्छ, आर्मीले त्यसपछि 10:30 बजे अब शान्ति सुरक्षा हाम्रो जिम्मा भन्छ होइन। जब प्रहरी अगाडि भिडिराखेको हुन्छ, सशस्त्र अगाडि भिड्दैन। कुनै पनि आन्दोलनमा सशस्त्र होइन त्यति नै परिचालित हुन्छ नि ब्याकअपमा त। तर यो आन्दोलनमा देखियो त्यही 23 गतेको 24 गतेको आन्दोलनमा सुरक्षाकर्मी सबै परिचालित भएको देखिएर नि त।
भनेको के त्यो सुरक्षा निकायले सरकारलाई असहयोग गर्यो
तसर्थ यो त स्वभावले देखिन्छ त्यस्तो हामीले हेर्दाखेरि अब के हो आन्तरिक हामी थाहा छैन, तर विगतको आन्दोलनहरू हामीले पनि आन्दोलन गरेका छौँ नि त, हामीले पनि लट्ठी खाएका छौँ नि त, हामीले लट्ठी खाएका छौँ, हामीले पनि गोली खाएका छौँ, टियर ग्यास खाएका छौँ। यो आन्दोलन त हामीले नगरी आएको होइन नि त, हामीले पनि यस्ता क्रान्ति त धेरै गरेका छौँ। फरक भयो अहिले जेनजीको मुभमेन्ट भयो, हामीले छुट्टै आन्दोलन गऱ्यौँ होला नि त होइन। तर त्यो दृश्य र यो दृश्य हेर्दाखेरि सुरक्षा निकायहरू कुन कुन परिचालित भयो त होइन? राज्यका सबै चाहिन्छ गरी प्रपर्टीहरू सकिसक्यो, राज्य नै क्लाप्स हुन आँटिसक्यो, सेना हेरेर मुखदर्शनहरू बस्छ। एउटा उदाहरण हेर्नुहोस् न, प्रधानमन्त्री त त्यत्रो चाहिन्छ गरी चाहिँ सिंहदरबार प्रधानमन्त्रीको कार्यालय वरिपरि कतै छ सेनाहरू, आगो लाग्छ दन्दनी त्यहाँ जान्छ, 4-5 जना 20-25 जनाको युवाहरूले आगो लगाउँछ, उहाँहरू मुखदर्शन हुन्छ। के उहाँले स्ट्यान्ड लिन सक्दाखेरि त्यो हुन्न थियो होला? उहाँले कोसिस गर्दा हुन्न थियो होला? त्यसले गर्दाखेरि पनि प्रधानमन्त्री अथवा सरकारलाई अथवा राज्यलाई यस्ता सूचना दिने, यस्ता सूचना कलेक्सन गर्ने भन्दा सरकारकै आफ्नो निकायहरू होला नि त। तर निकायहरू कसरी चल्यो भन्ने पनि हामी सर्वसाधारण नागरिकले चाहिँ हेर्न सक्छौँ क्या
भनेको के विदेशी शक्तिले परिचालन गर्यो?
भनेर पनि हामी शङ्का गर्न सक्छौँ। तथ्यगत प्रमाण त हामीसँग नहुन सक्छ, त्यसरी हामीले शङ्का गर्न सक्छौँ।
तर त्योभन्दा पनि हामीले सामान्य रूपमा बुझ्दा, एउटा पब्लिकले बुझ्दाखेरि, एउटा नागरिकले, सामान्य नागरिकले बुझ्दाखेरि त सरकारले ड्याङ्की ड्याङ गोली हान्न थाल्यो। स्कुलबाट कलेजबाट फर्किँदै गरेका विद्यार्थीहरूलाई टाउकोमा ताकेर, छातीमा टाकेर गोली हानिसकेपछि अनि जनता सडकमा ननिक्लेर कहाँ जान्छ भन्नु त?
एक्ज्याक्टली यो सही कुरा गर्नुभयो। जनता त्यो बेलामा निस्कनै पर्छ। त्यो गोली लागिरहँदा, त्यसरी गोली हानिरहँदाखेरि होइन, त्यो जेनजीको मुभमेन्टमा जेनजीहरूले गोली खाइरहँदाखेरि मेरो आफ्नै घरको सदस्यले पनि गोली खाएको छ, अहिले ट्रमामा उपचार गरेर बसिराखेको छ। अश्विन राई खोटाङको भनेर तपाईँहरूले देख्नुहुन्छ होला, मेरो घरको सदस्य हो है। त्यो मलाई एकदम दुःख लाग्छ। अहिले जति पनि यो आन्दोलनमा गोलीको अहिले कुरा उठ्यो, ट्याङ्की ड्याङ हान्ने भन्ने कुरा उठ्यो, धेरै अब शहीदहरू पनि भए, उहाँहरूप्रति म एकदमै श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। तर हिजो केपी ओलीले एउटा सन्देश दिनुभएको छ है, त्यो सन्देश तपाईँहरूले सायद सुन्नै भएको होला। सामान्य अब पूर्व निवर्तमान प्रधानमन्त्रीले लागिएका गोलीहरू कस्ता थिए, आदेश कहाँबाट आएको थियो र सुरक्षाकर्मीले कसरी चलाइए, यति दुई तिनवटा कुरा टपिक्सलाई हेर्दाखेरि कहाँबाट कसरी होइन त्यो स्वचालित हतियार चलायमान भएको थियो भन्ने पनि बुझ्न सकिन्छ कि एउटा कुरा। अर्को कुरा हेर्नुहोस्, आन्दोलनको सुरक्षाकर्मीको एउटा मेकानिजम हुन्छ कि कसरी आन्दोलनलाई ब्रेक गर्ने भन्ने। आन्दोलनलाई सुरक्षाकर्मीले पहिलो ब्रेक गर्छ, ब्यारिकेड राख्छ, त्यस पछाडि ब्यारिकेड क्रस गर्न थाल्यो, के गर्छ, पानीको फोरा हाल्छ, पानीको फोराले पनि रोकिएन, के गर्छ, असुल ग्यास हाल्छ, असुल ग्यास हान्दाखेरि पनि रोकिएन, के गर्छ, टियर ग्यास हान्छ, रबरको गोली हान्छ, अनि मात्रै गोली चल्छ के। तर त्यहाँको हामीले फिल्डमा हेरौँ त सामान्य एउटा ब्यारिकेड राखेको छ, ब्यारिकेड ठेलेको छ, सर र संविधान सभा हलमा आक्रमण गर्न गइसकेका छ आक्रमणकारीहरू, विद्यार्थीहरू गइसकेको छ, अनि बुटुङटुङ गोली चलेको छ भन्दाखेरि सुरक्षाकर्मीको पनि एउटा सुरक्षा घेरा कसरी होइन त्यसमा सुरक्षित गर्नुपर्ने आन्दोलनहरूलाई भने त त्यो पनि हेर्न सकिन्छ नि त। किन हामीले पनि त्यस्तो ब्यारिकेड तोडेका छौँ, आन्दोलन गरेका छौँ, हामीले सबै भोगेका छौँ नि त। हामीले भोगेको देखेको र त्यो हामीले जुन प्रत्यक्ष 23 गते देखेको आन्दोलन त फरक छ, मुभमेन्टहरू सिनरीहरू फरक छ। सुरक्षाकर्मीले कसरी आफूलाई अपनाउनु पर्ने सुरक्षाको अवस्थाहरू।
तपाईँहरू यसै गरी त्यो विषयान्तरण गर्नुहुन्छ क्या। आम नागरिकको बुझाइ एउटा छ, तपाईँहरू विदेशी शक्ति भन्नुहुन्छ, त्यहाँ घुसपैठ भयो भनेर भन्नुहुन्छ। नागरिकको असन्तुष्टि छैन?
ओहो, यहाँनिर गलत फेरि तपाईँले मलाई व्याख्या गर्नु खोज्नुभयो, यहाँ सच्याउनुपर्छ। हामीले आम नागरिकले बुझेको एउटा सतहीमा बुझेको छ, तर हामीले तथ्यगत कुराहरू हामीले तपाईँहरूलाई बताउँदैछौँ क्या। नागरिकले बुझ्दा त सतहीमा हुन्छ। 23 गते गोली चल्यो, 24 गते मुभमेन्ट आन्दोलन उठ्यो होइन, सकियो भन्ने बुझाइ नै छ। तर कसरी हो भन्ने कुरा तथ्यगत कुराहरूमा जानु पऱ्यो नि त। कस के थियो त त्यस पछाडि 23 गते किन त्यति सजिलै त्यत्रा चाहिँ होइन जिएनजीहरू युवाहरू मरे त
24 गते 23 गते त्यति धेरै युवाहरू सडकमा आए र राज्यको तर्फबाट गोली लागेर 21 जना युवाहरूको मृत्यु भयो।
भयो
त्यसपछि प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुभएको भए 24 गते यो स्थिति सिर्जना हुन्थ्यो भन्नु त तपाईँले मुटुमा हात राखेर भन्नु त एकचोटि।
अनि यस्तो। अब यो प्रधानमन्त्रीको राजीनामासँग जोडिएको विषय होइन, यति कुरा क्लियर गर्नुपर्छ है।
हो नि, आक्रोश त प्रधानमन्त्रीसँग थियो नि तपाईँको।
यदि प्रधानमन्त्रीले राजीनामाको नामसँग जोडिएको विषय थियो भने भोलिपल्ट 24 गते पनि त प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडिको घटनाहरू हेर्नुहोस्, सिंहदरबार त्यसबाट जलेको छ, बालुवाटार त्यसबाट जलेको छ, होइन राज्यको ठुला ठुला संरचनाहरू त्यसबाट जलेको छ नि त, त्यो के हो त? त्यसले गर्दाखेरि यहाँ यो सबै सुनियोजित हो के, यथार्थ कुरा सुनियोजित हो, नियोजित हो। तपाईँको कस कुन कुन नेताहरूको चाहिँ कसरी घर तोड्ने, सुरक्षा के अरे चाहिँ नेपाल सरकारको चाहिँ भौतिक संरचना कसरी तोड्ने भनेर सबै ट्र्याकिङ गरेको छ, अघिल्लो दिनदेखि ट्र्याकिङ गरेको छ। न त्यो बिचरा चाहिँ जेनजीहरूलाई कसरी थाहा हुन्छ कुन नेता घर कहाँ छ, कुन प्रपर्टी कसरी तोड्नुपर्छ, अदालत कहाँ तोड्नुपर्छ, यी सबै दृश्यहरू हेर्दाखेरि पनि बुझ्न सकिन्छ नि हामीले। प्रधानमन्त्रीको राजीनामासँग मात्रै जोडिएको विषय होइन कि यो जेनजीको आन्दोलनको मुभमेन्टको चाहिँ मेन मुद्दा भनेको के थियो हामीले यहाँनिर बुझ्न सक्छौँ नि त।
प्रधानमन्त्रीले 23 गते नै राजीनामा दिएको भएदेखि 24 गते त सडकमा मान्छेहरू आउने थिएनन् नि त।
भए भन्ने एउटा आङ्कलन मात्रै हो, तर त्यो होइन। किन 24 गते कसरी आयो भन्दाखेरि प्रधानमन्त्री राजीनामा नदिएर आएको होइन कि 21 जुन 23 गते जसरी त्यही जुन 21 जना त्यो जुन विद्यार्थीहरू मरे नि त गोली लागेर, त्यसको होइन प्रतिशोधमा आएको हो नि त, राज्यको प्रतिशोधमा आएको हो कि त्यो 24 गतेको चाहिँ मुभमेन्ट भनेको प्रधानमन्त्रीको राजीनामासँग सत्तासँग होइन कि त्यसको प्रतिशोधमा आएको हो। यदि तपाईँको घरमा पनि त्यो घटना गर्थ्यो, मेरो घरमा पनि त्यो घटना गर्थ्यो, म पनि स्वतः आउँथेँ। र कसले राजीनामा दियो कसले राजीनामा दिएन त्योसँग सरकारको विषय होइन नि। मेरो घरमा घटना भइसकेपछि के मेरो छोरालाई गाडी के अरे गोली लाग्छ, मेरो बच्चालाई गोली लाग्छ भने त्यो प्रधानमन्त्रीको राजीनामाले मेरो बच्चा बिउजिन्छ? बिउजिँदैन नि त। त्यो परिस्थिति हो। र 23 गते मेजर कसरी घटना घट्यो भन्ने कुरा चाहिँ धेरै कुराहरू तानाबाना बनिएको अवस्थाहरू छ।
त्यो आम नागरिकहरू, धेरै नागरिकहरूले चाहिँ त्यो प्रधानमन्त्री नै धेरै जिम्मेवार छन् भनेर किन त्यसरी बुझ्छन्?
अनि त्यो त नेतृत्वको हिसाबले त त्यो स्वभावले बुझ्नुपर्छ र उहाँ हुनु पनि पर्छ, यसमा त दुई मात्रै छैन। कसले के गर्यो कसले के गरेन भन्नेसँग सरकारको विषय होइन। नेतृत्व भनेको त्यो हो, राम्रोको पनि जस लिनु पर्यो, नराम्रोको पनि जस लिनु अब्जस लिनु पर्यो।
तर तपाईँहरू बचाउनुहुन्छ क्या, सत्य कुरा बोल्नुहुन्न, बचाउनुहुन्छ प्रधानमन्त्रीले।
होइन, मैले कसरी बचेर आएको छु प्लिज।
म तपाईँलाई एउटा जानकारी गराउँछु, तपाईँलाई जानकारी पनि होला, प्रधानमन्त्रीले 2 दिन अगाडि एमालेको विधान महाधिवेशन सकिँदै गर्दाखेरि जेनजीलाई के भन्नुभयो उहाँले? यिनीहरू केटाकेटी हुन्, यिनीहरूले बुझेको छैन, राजनीति बुझेको छैन, यिनीहरूले जानेको छ भने एउटा कुरा जानेको छ, विदेश जानको लागि जानेको छ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। त्यसको असर त पर्यो नि, 23 गते 24 गते परेन भन्नु त।
त्यो एउटा बहाना हुनसक्छ। सामाजिक सञ्जाल बन्द गरे त्यो अर्को बहाना हुनसक्छ होइन। बहाना बेगर त केही चिज रोटी पाक्दैन। त्यो हिसाबले स्वभावैले उहाँले भन्नुभएको कुरा हेर्दाखेरि जेनजीले पोलिटिक्स बुझेको छैन भन्ने कुरा सत्य हो होइन। किनभने पोलिटिक्स र उहाँले राखेको माग फरक चिज हो कि उहाँले एन्टी करप्टको होइन उहाँले माग राख्नुभएको हो कि यो देशमा शून्य भ्रष्टाचार हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने उहाँहरूको माग हो कि। तर त्यो कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा त थाहा छैन नि त, त्यो त पोलिटिक्सले गर्ने हो नि त। उहाँहरूले बुझेको त्यो हो नि त, देश करप्टेड भइसक्यो अनि यहाँ देशमा बसेर गर्न सक्ने स्थिति छैन, त्यसले गर्दा हामी बाहिर हुनु पर्यो, देश छोड्नुपर्ने परिस्थिति आइराखेको छ हामी जस्तो युवाहरूले, जेनजीहरूले। त्यसले गर्दाखेरि एन्टी करप्ट कसरी गर्न सकिन्छ होइन, देशमा भ्रष्टाचार शून्य र सुशासनको व्यवस्था कसरी गर्न सकिन्छ भने दुईवटा चिज उहाँहरूको महत्त्वपूर्ण विषय हो कि। तर त्यो विषय त उठाउन सक्ने ठाउँमा त रह्यो त, तर व्यवस्थापन कसरी गर्ने हो उहाँले भन्नु खोजेको त्यो चिज चाहिँ हो कि त्यो चिज गर्नेको पोलिटिक्सले हो। अहिलेको जेनजीको युवा पुस्ता त जेनजी त सबै कुरा त बुझ्नु भएको छैन
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी उठे भने सत्ता कब्जा पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ बुझ्नु भएन है।
होइन, त्यो त स्वभावैले कसैले पनि बुझेन होला। जेनजीको मुभमेन्ट यसरी आउँछ भन्ने कुरा त कसले बुझेको थिए होइन। जेनजीले पनि यो खालको मुभमेन्ट हामी ल्याउँछौँ भनेर बुझेको थिएन नि। जेनजीको तपाईँको पहिलो भाषण सुन्नुहोस् त, जब चाहिँ के अरे चाहिँ शान्ति के अरे चाहिँ ऊबाट माइती घरबाट हिँड्ने बेलामा के भनेको छ जेनजीहरूले, हाम्रो यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुनेछ, हाम्रो आन्दोलनमा कुनै राजनीतिक घुसपेट हुने छैन, हाम्रो आन्दोलनमा कुनै त्यस्ता खालका चाहिँ गतिविधि उच्छृङ्खल गरिने छैन, कसैप्रति लान्छित गर्ने छैन, हाम्रो मात्रै हुनेछ शुद्ध एन्टिकरप्ट सम्बन्धी भनेको छ नि त। त्यसले गर्दाखेरि उहाँले उठाएको माग त त्यही थियो नि त। त्यो हिसाबले त स्वभावैले सोध्छ, तपाईँले सोध्छ, मैले सोध्छ, देशको कुनै पनि निकायले सोध्छ नि त।
त्यो एउटा आक्रोश उनीहरूको ठिकै जस्तो पनि लाग्छ। 2046 सालको परिवर्तनपछि जसले नेतृत्व गर्यो नि त्यही व्यक्ति अहिले पनि सत्ता चलाएको छ, पार्टी चलाएको छ। त्यो व्यक्तिप्रतिको वितृष्णा हो नि त यो सडकमा उर्लेको मान्छेहरू, होइन भन्नु त?
व्यक्तिप्रतिको वितृष्णा होइन, भइराखेको सुशासनप्रतिको वितृष्णा हो। व्यक्ति कोसँग ठुलो कुरो होइन।
त्यही होइन, त्यो शासन गर्ने पनि व्यक्तिले हो नि त फेरि,
त्यस्तो हो भने त अहिले हेर्नुहोस् त, अहिलेको जेनजीको आन्दोलनको अहिले हेर्नुहोस् त के भइराखेको छ भनेदेखि एउटा बाको ठाउँमा एउटा आमा आइरहेछ, बाजेको ठाउँमा एउटा बज्यू आइरहेछ, 73को ठाउँमा अहिले 74को ठाउँमा अर्को 73 आइरहेछ, त्यो हो होइन नि। भनेपछि व्यक्तिसँगको उहाँहरूले सरोकार होइन कि व्यक्तिले जुन चलाएको राज्य प्रशासनसँगको उहाँहरूको चाहिँ वितृष्णा हो क्या यो चाहिँ।
होइन? राज्य प्रशासन पनि आफै चल्ने होइन, त्यो पनि व्यक्तिले चलाउने हो नि त फेरि।
सो मैले त्यसमा त दुईमत भएन। त्यसले गर्दाखेरि अहिलेको जुन तपाईँले भनेको कुराहरूमा केही कुराहरूले घर गर्न सक्छ यस आन्दोलनलाई होइन। स्वभावैले 46 सालको क्रान्ति पछाडि प्राप्त अहिले उपलब्धिहरूमा जे एक लेभलकै फर्स्ट लेयरका नेताहरू चाहिँ अग्रपङ्क्तिमा हुनुहुन्छ, सायद हामी सबैले साथ दिएका छौँ त्यस पछाडि होइन। तर यी मात्रै सम्पूर्ण चिज होइन कि यो जेनजीले उठाएको आन्दोलनमा जोडिने कुराहरू छैन।
अब के पार्टी नेतृत्व फेरबदल गर्नुहुन्छ तपाईँहरूले?
पार्टी नेतृत्व र अहिलेको जुन आन्दोलनको यो विषयसँग सरकारको विषय होइन नि, फरक पार्ट हो। यो एमालेसँग भएको, काङ्ग्रेसको विरुद्ध भएको, माओवादीको विरुद्ध भएको आन्दोलन होइन नि त, सरकारको सत्ता व्यवस्था सम्बन्धी यो जोडिएको विषय हो नि त होइन। जेनजीले उठाएको आन्दोलन भनेको कुनै पनि राजनीतिक दलसँग चाहिँ उनीहरूको टार्गेट होइन कि राजनीतिक दलमा नयाँ पुस्ता आउनु पर्यो, पुरानो पुस्ता जानु पर्यो भन्ने आन्दोलन होइन नि त। उहाँहरूको आन्दोलन त शासन व्यवस्था सम्बन्धीको हो नि त, यो सिस्टम परिवर्तन गर्नु पर्यो भन्ने हो नि त। त्यसले गर्दाखेरि पार्टीसँगको को होइन, अब नेतृत्वमा आउँछ को हुँदैन त्यो सेकेन्डरी कुरा हो।
त्यो मैले नबुझेको कुरो के, आम नागरिकले, आम युथले, जेनजीले बुझ्ने बुझाइ एउटा हुन्छ, तपाईँहरूले बुझ्ने चाहिँ अर्कै हुन्छ है फेरि, होइन?
अब कसरी फरक होला त्यो त म थाहा छैन। अब जेनजीको बुझाइ एक व्यक्ति एक बुझाइ एक सोच त स्वभावैले फरक हुन सक्ला, तर उहाँहरूको जेन्युन माग के हो भन्ने कुरा सबैले जेनरलाइज बुझ्न सकिन्छ। उहाँले राखेको माग मलाई प्रश्न थाहा छ, मैले बुझेको छु होइन। र त्यहाँभन्दा बाँकी त अब पर्सन वाइज बुझाइ हुन्छ, त्यसको लागि त स्वभावैले फरक पर्न सक्छ।
अब पार्टी अध्यक्षकै कुरा गर्दा पनि प्रधानमन्त्री बनिसक्नुभयो, पार्टी अध्यक्ष दुई काल कार्यकाल खाइसक्नुभयो, अब चाहिँ उहाँबाट त्यस्तो ड्रास्टिक चेन्ज हुने तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ?
अनि यस्तो हुन्छ, त्यो चाहिँ अब हाम्रो पार्टीको आन्तरिक पोलिसीभित्र पर्छ। अब चेन्ज गर्न सक्ने क्षमता उहाँमा अद्भुत छ, मनोभाग होइन। अहिले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्ने हो भने केपी शर्मा ओलीको नेतृत्व अब्बल नै देखिन्छन् हेर्नुहोस् होइन। अब स्वभावैले अब उहाँले लामो समय नेतृत्व गर्नुभयो, अब के देला त्यही देला जस्तो भन्ने कुरा एउटा टर्ममा हुनसक्छ, तर उहाँसँग नेतृत्व चाहिँ गर्ने क्षमता अझै पनि अद्भुतको क्षमता छ, हामी त्यो देख्छौँ।
त्यो नेतृत्व गर्ने क्षमता उहाँसँग भन्दा पनि प्रतिस्पर्धीलाई आउने बाटै छेकिदिनुहुन्छ, अनि त एक्लो भइहाल्नु भयो नि उहाँ।
त्यो गलत हो। प्रतिस्पर्धा गर्दाखेरि त एक अगाडि एक त पछाडि भइहाल्छ नि। जस्तै मै पनि प्रतिस्पर्धा गरेर आयो भनेपछि मसँग प्रतिस्पर्धा गर्ने स्वभावले होइन, म कि पछि पर्थेँ कि उहाँ पछि पर्नुहुन्थ्यो होइन। त्यसले गर्दा त्यस्तो कुराहरूमा चाहिँ नेतृत्वलाई हामीले दोष दिनु हुँदैन। स्वयं हामीले आफूले प्रतिस्पर्धा गर्ने, लोकतान्त्रिक विधि हामीले खोज्ने
उदाहरण छन् नि सर, उदाहरण छन् नि, ऊ भीम रावल उदाहरण हुन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उहाँलाई बाटै छेकियो भनेपछि त्यस्ता त अनगिन्ती छन् नि उदाहरण।
होइन। त्यो एउटा पाटोबाट बुझ्दाखेरि हुन सक्ला, तर एउटा वास्तवमै निष्पक्ष ढङ्गले हेर्ने भने त्यस्तो देख्दैनौँ हामी। किन भीमराव त केपी ओलीसँगै लडेको हो नि त निर्वाचनमा, लड्नै नदिएको थियो भने एउटा कुरा हो नि त। लडिसकेपछि प्रतिस्पर्धा गरिसकेपछि मलाई रोकेको भन्ने कुरा हुनसक्छ र? हुन सक्दैन नि त। म यहाँ आएर अन्तर्वार्ता दिइराखेको छु, म यहाँ आउनु नपाउनु पो मलाई रोकेको होला त। आएर मैले अन्तर्वार्ता दिने अनि मैले अन्तर्वार्ता दिइसकेपछि मलाई रोक्यो भन्न मिल्छ? मिल्दैन नि त। त्यो त
तपाईँलाई पनि त्यो भित्रदेखि लागेको कुरा बोलो भने भोलि पार्टीबाट फेरि भीम रावल बनिन्छ कि भन्ने डर त छ कता कता।
त्यो हुन सक्दैन। नेभर नेभर, यस्तो कुरामा देवान कहिले डराउँदैन। डर राजनीति पनि गरेको छैन देवान राईले
अनि आउनुहोस् न त, तपाईँहरू जस्तो भर्खरको युवा हुनुहुन्छ, पार्टी हाँक्नुहोस्, देश हाँक्नुहोस्, नयाँ नेपाल बनाउनुहोस् न, समृद्ध नेपाल, सुखी नेपाली भनेर चाहिँ भन्नुहुन्छ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो स्लोगनै छ। तपाईँहरू आउनुहोस् न त।
होइन। त्यो अपेक्षा राखेर हामी अगाडि बढिराखेका छौँ। तर भन्ने बित्तिकै त अब हामी त धेरै जेनेरेसन तल छौँ नि त। अहिले नि त त्यो जेनेरेसनले होइन सोच राख्ने पनि विषय होइन, तर क्रमिकगत रूपमा जाने हामी नै हो, गर्ने हामीले नै हो भोलिको दिनमा स्वभावैले। त्यसमा त तिमी मात्रै छैन, गर्ने भनेर आइरहेको छौँ, नेतृत्व गर्ने भनेर आइरहेको छौँ त, लगानी नेतृत्व गरिराखेका छौँ पार्टीमा।
संविधान अब कसरी बचाउने भन्ने चुनौती छ अहिले दलहरूलाई।
संविधान स्वभावैले अब बच्ने कसरी भने त हुने नै भइहाल्यो। अब अहिलेको परिस्थिति हेर्दाखेरि संविधानमा कुनै पनि समस्या देखिएको छैन, संविधान अहिले बचेको छ। अब पनि हामीले चाहिँ संविधानको बचाउको लागि गर्न सकिएन भनेदेखि स्वभावैले संविधान पनि खतरा हुन सक्ने स्थिति छ।
संविधान अनि यो अन्तरिम सरकारले फागुन 21 गते चुनाव गराउन सकेन भने संविधान कुन अवस्थामा पुग्छ?
21 गते गराउन सकेन भने अब संविधानले उहाँहरूलाई समय थप्छ, 3 महिनाको दिएछ अधिकार। त्यो अधिकारभित्र पनि उहाँले गर्नु सकेन भने संविधान अब सङ्कटकालमा जान सक्छ, सङ्कटमा जान सक्छ।
अनि संविधान बच्यो त त्यसो गर्दाखेरि?
त्यसैले गर्दाखेरि अहिलेको सरकारले घोषणा मात्रै गरेर हुँदैन नि त, गर्छु मात्रै भनेर हुँदैन नि त। घोषणा गर्नु भएको छ, गर्छु भनेर आउनु भएको छ, गर्नु पऱ्यो नि त। हामी साथ दिन्छौँ भनेका छौँ, हामी साथ दिन्छौँ, उहाँले गर्नु पर्यो।
तपाईँहरू संसद विघटन यो गलत भयो भन्दै हिँड्नु भएको छ, अनि अब यो सरकारले कसरी साथ दिनुहुन्छ तपाईँहरूले भन्नु त?
होइन, स्वभावले गर्दा त गलत हो त। गलत भएको चिजलाई गलत भन्ने हो, सच्याउने चिजलाई सच्याउने हो, सच्याउने कुरामा हामी पनि सच्चिने हो।
अनि संसद फेरि पुनर्स्थापना गर्ने, अदालतले पुनर्स्थापना गरिदियो भने फेरि सरकार त त्यही संसदबाटै बनाउने होला नि तपाईँहरूले फेरि, होइन?
प्रक्रिया त त्यही हो, संविधानले त्यही भन्छ
अनि यो अन्तरिम सरकारले कसरी चुनाव गराउन सक्यो ल भन्नु त?
होइन। अब अहिले संविधान अहिले विभेदको अवस्था छैन, संसद त विभेदको अवस्था छैन नि त। अनि यही तरिकाले उहाँ जानुपर्ने, यो रफ्तारमा जानु पऱ्यो नि त। अहिले अदालत हामी गएको छैनौँ, कोही गएको छैन होइन, अदालतले अहिले नै उल्टाइदिएको अवस्थाहरू छैन। त्यसले गर्दाखेरि अहिले त्यो सोचेर जाने होइन नि। फागुनको 21 गते म निर्वाचन गर्छु भनेर चाहिँ अलिक अन्तरिम सरकार जानु पऱ्यो नि त, गर्छु भनेर आउनु भएको छ नि। त्यो हिसाबमा राजनीतिक दलले पनि साथ दिनु पऱ्यो। हामीले भनिराखेका छौँ, हामी साथ दिन्छौँ, तयार हुनुहोस्। हामीले के भनेका छैनौँ, हामी भाग लिँदैनौँ भनेका छैनौँ, बहिष्कार गर्छौँ भनेका छैनौँ। अहिलेसम्म कुनै राजनीतिक दलले भनेको छ र बहिष्कार गर्छु भनेर
भन्नुभएको छ, तर साथ कतिको दिनुहुन्छ भन्ने हो क्या।
साथ त समयले देखाउने कुरा हो, अहिले भन्न मिलेन। हामी अहिलेसम्म दिन्छौँ, फागुन 21 गते हामी जान्छौँ, निर्वाचनमा जान्छौँ। राज्यले गर्नु पऱ्यो के, राज्यले यो वा त्यो मानेमा पन्छिनु भएन, यो कारणले वा त्यो कारणले गर्दाखेरि गर्न सकिएन भन्नु भएन नि त। अहिले गर्छु भनेर गएको अन्तरिम सरकारले, हामी त तयार छौँ। नेपाली काङ्ग्रेसले भनिरहेका छ, माओवादीले भनिरहेको छ, हामी भनिराखेका छौँ। गलत त गलतै भयो, गलत कुरालाई हामी गलत पनि भन्छौँ, राम्रो कुरालाई राम्रो पनि भन्छौँ हामी होइन।
तर
संविधान विघटन हुनुमा गलत भनिराखेका छौँ हामीले, तर अब निर्वाचन गर्दाखेरि हामी सहभागी हुन्छौँ भनिराखेका छौँ हामी
तपाईँहरूलाई पनि ठुलो चुनौती छ नि त। अब निर्वाचनमा भाग लिँदाखेरि के हुने हो? 23 र 24 गते जस्तै युथले, जेनजीले कब्जा गर्ने हो कि फेरि? चुनौती छ नि त तपाईँहरूलाई।
होइन। चुनौती त हर कुरामा हुन्छ, जहाँ चुनौती हुन्छ त्यहाँ मात्रै रमाइलो हुन्छ। चुनौती भएन भने त केही ऊर्जा पनि हुँदैन, कुनै त्यहाँ क्रिएसन पनि हुँदैन। चुनौती भन्दा अहिले म तपाईँसँग बोल्दैछु, अहिले बाहिर जाँदा जाँदै म होइन मेरो केही निश्चित छ भोलिको दिनको चुनौती भनेर म भर्खरै डेथ हुन पनि सक्छु। तसर्थ चुनौती त हर पाइलामा छ, फेस गर्ने हो, डराउने किन, डराउने कुरै छैन नि।
होइन, त्यो आफू अनुकूल नभइकन तपाईँहरूले स्वीकार्नुहुन्न क्या त्यसलाई।
त्यो गलत हो। कुनै पनि परिस्थिति आफू अनुकूल हुँदैन, भविष्य भोलिको कुरा र भविष्यको कुरा कसैले पनि देखेको हुँदैन। त्यसैले गर्दाखेरि परिस्थितिको सामना गर्ने हो, अगाडि बढ्ने हो डटेर। परिस्थिति आफ्नो पासमा बनाउने कोसिस सबैले गर्ने हो, तर गलत ढङ्गले होइन, उचित ढङ्गले।
अब के हुन्छ पार्टीको भूमिका के हुन्छ भन्नु त?
पार्टीको भूमिका त पार्टीले जे आफ्नो काम गर्ने रहिरहन्छ। अहिले च्युत भएको त पार्टी होइन नि त, च्युत भएको त राज्य सरकार हो नि त। तर पार्टीको त जे छ आफ्नो गतिशील अगाडि बढिरहन्छ
पार्टी पनि भयो नि, त्यही पार्टीबाट सरकारको नेतृत्व गरे मान्छे प्रधानमन्त्री भाग्नु पर्यो। हेर्नु त, पार्टी कार्यालय तपाईँले बचाउन सक्नु भएन, त्यत्रो सङ्गठन छ तपाईँहरूको, त्यत्रो कार्यकर्ताहरू छन्, त्यत्रो विभाग छ, त्यत्रो भातृ संस्थाहरू छन्, एउटा पार्टी कार्यालय त बचाउन सक्नुहुन्न रहेछ तपाईँहरू।
होइन।
तपाईँ देश कसरी बचाउनुहुन्छ भन्नु त?
यो त एउटा परिस्थितिले सिर्जना गरे अपराधिक गतिविधि थियो होइन।
त्यही भन्नुहुन्छ क्या, परिस्थितिले सिर्जना गरेको भनेर तपाईँ
हामीले बचाउनको लागि उनीहरूसँग हामी प्रतिकार गर्नु पर्थ्यो, तपाईँहरूको भनाइअनुसार हामी संयम हुनुपर्थ्यो भन्ने हाम्रो बुझाइ छ।
आफ्नो होइन सुरक्षा गर्नु पर्थ्यो भने, प्रतिकार होइन, सुरक्षा गर्नु पर्थ्यो भन्ने हो।
हाम्रो सङ्गठनहरू छ होइन, स्वभावैले सुरक्षा गर्दाखेरि के हुन्थ्यो, प्रतिकार गर्नुपर्ने हुन्थ्यो नि त। त्यहाँ आएका जेन्जीहरू त थिएन, जेन्जीका खोल ओढिएका आपराधिक मनस्थितिका त्यस्ता व्यक्तिहरू थिए जो तपाईँले देखिराख्नु भएको छ। हेर्नुहोस् भिडियो फुटेजहरूमा हेर्नुहोस्, जेएनजीले हतियार लिएर आउँछन् आन्दोलनमा, आगोले बोकेर आउँछन् आन्दोलनमा, जेएनजीले भनिराखेका छन् त्यसमा हाम्रो संलग्न छैन भनेर।
अनि त्यस्ता व्यक्तिहरूलाई ठुलो ठुलो हेरिरहने तपाईँहरूले,
हरेक आन्दोलनकारीको हातमा तपाईँको हेर्नुहोस्, हातमा झम्पल छ, हतियार छ, कुटो छ, कोदालो छ, ड्याङ्के ड्याङ हानेको छ, आगो बोकेको छ, सल्काएको छ, ग्यास बोकेको छ, पड्काइदिएको छ।
अनि त्यस्ता अराजक व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले ठुलो ठुलो हेरिरहने, घर जलाउँदा जलिरहोस् हेरिरहने, सिंहदरबार जल्दा जलिरहोस् हेरिरहने,
त्योसँग हामी कसरी प्रतिकार गर्ने हो? हामी त होइन, त्यो राज्यको दायित्व हो, त्यो राज्यको दायित्व, हाम्रो पार्टीको दायित्व होइन त्यो, हामी युवाहरूको दायित्व होइन, हुँदैन।
ए पार्टीहरूको केही दायित्व हुन्न त्यसमा,
हामी त त्यसो जाँदा मुठभेडमा जान्छ नि त,
केही पनि हुन्न, पार्टीको दायित्व केही पनि हुन्न।
हुँदैन। हामीले युवा खटाउनु, हामी परिचालित हुनु त दोहोरो द्वन्द्वमा जानु हो, हामी त समयमा अपाउने हो। त्यो त राज्यको निकायले गर्ने हो नि त, राज्यको सुरक्षा निकायले गर्ने, पुलिसले गर्ने हो नि त्यो त।
अब के गर्नुहुन्छ? तपाईँले अघि भन्नुभयो नि त्यो भिडियोमा, त्यो फुटेजमा, त्यो फोटोमा कसले त्यहाँनिर गएर चाहिँ ग्यास पड्कायो, कसले चाहिँ खुकुरी लिएर आयो, कसले बन्दुक लिएर आयो, सबै हामीले हेरिराखेका छौँ भनेर भन्नुभयो नि।
एक्ज्याक्टली दुनियाँले देखेको छ।
अब के गर्नुहुन्छ तिनीहरूलाई? के गर्नुहुन्छ
अनि हामीले त के गर्छौँ त? हामी त केही पनि गर्दैनौँ। त्यो राज्यले गर्ने हो त्यो चिज त।
अब? के कारवाही गर्नुहुन्छ?
हामी कसरी गर्छौँ? हामी राज्य हो र? हामी त पार्टी हौँ, हामी त आफ्नो काम गर्छौँ, जनताको बिचमा जान्छौँ, जनतालाई हामीले चाहिँ धैर्य हुनुहोस् भन्छौँ, जनतालाई निराश भएको जनतालाई हामी साहस थपिदिन्छौँ। हामी आफ्नो पार्टीले जे भन्छ त्यो काम गर्छौँ, पार्टीको विधानमा जे छ त्यो काम गर्छौँ। हामी उनीहरूसँग कसरी कारवाही गर्छौँ? हामी त राज्य होइन, हामीसँग कानुन छैन। त्यो त कानुन भएकोले राज्यले गर्नु पऱ्यो, अहिले अन्तरिम सरकारले गर्नु पऱ्यो होइन, छानबिन कमिटी गठन गर्नु पऱ्यो, त्यो आयोगले जे भन्छ त्यो कार्यान्वयन गर्नु पऱ्यो नि त। अदालत छ, कानुन छ, राज्य छ, कार्यपालिका न्यायपालिका होइन, यी के को लागि हो त? दुईवटा त छँदैछ, व्यवस्थापिका पो छैन त। कार्यपालिका न्यायपालिकाले गर्ने चिज हो त्यो, हामीले गर्ने हो भने पार्टीले गर्ने होइन, राजनीतिक दलले गर्ने होइन नि। राजनीतिक दलले त संयम भएर सहयोग गर्ने हो राज्यलाई, त्यति हो हामीले जानेको।
हुन्छ, आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद।